गोर्खा जनमुक्ति मोर्चा विनय तामाङ खेमा डुवर्स प्रमुख रोहित थापाले गत 22 जनवरी 2021 को दिन पार्टी अनि साधारण सदस्यताबाट राजीनामा दिएका थिए भने राजीनामा दिएको 48 दिनपछि आज रोहित थापा गोर्खा जनमुक्ति मोर्चा विमल खेमामा पुनः फर्किआएका छन्। रोहित थापाले दार्जिलिङ पातलेबास स्थित पार्टी कार्यालयमा पार्टी अध्यक्ष विमल गुरुङको हातबाट दलीय झण्डा ग्रहण गरेर पार्टीमा सामेल भएका छन्।
र विशेष त आज हाम्रो रोहित भाइ जो अघिका दिनमा हाम्रै पार्टीको एउटा सशक्त एउटा डुवर्स कमिटीमा एउटा कार्यभार दिएर काम गरेको थियो र बिचमा अब कतिवटा विषयहरूलाई लिएर भट्केका थिए र अब फेरि आफ्नो घरमा आएर काम गर्ने एउटा उहाँको सोच विचार रहेकोले गर्दाखेरि आज हामी फेरि पनि एउटै घरमा बसेर काम गर्ने एउटा हामीले सोच विचार राखेर अगाडि बढेका छौँ र धेरै धेरै बधाई छ मेरो भाइलाई। अनि जुन प्रकारले एउटा हाम्रो जाति र अस्मिताको जुन लडाइँ छ, यो लडाइँमा कहीँ कतै हामीले अबेर नगरिकन यसको लागि हामी अगाडि बढ्नुपर्छ भन्ने एउटा उद्देश्य राखेर हामी काम गर्न अगाडि बढौँ भन्ने एउटा इच्छा आकाङ्क्षा राखेर आज भाइ फेरि पनि मसँग एउटा काँधमा काँध साथमा साथ मिलाएर काम गर्ने एउटा जमर्को बस्नुभएको छ। त्यसको लागि एकदम स्वागत गर्न चाहन्छु मेरो भाइ रोहित थापालाई।
हिजो 12 तारिक मैले बेलुकी पातलेबास अफिसमा गएर दाजुको हातबाट पार्टीको झन्डा होइन, दाजुको हातबाट एउटा जातिको चिनारीको एउटा सम्बन्धलाई फेरि गाँच्दै पार्टी जोइन होइन, दाजुको हात बलियो बनाउनु र दाजुकोबाट आशीर्वाद लिएर जुन रोहित थापालाई आजभन्दा 10 साल अगाडि अध्यक्ष विमल गुरुङज्यूले जहाँसम्म पुर्याएको थियो, फेरि एकपल्ट उहाँसँग मिलेर जातिको निम्ति केही गरौँ भनेर नै दाजुको हात बलियो बनाउनुको लागि नै उहाँको आशीर्वाद लिएको हुँ मैले। हेर्नुहोस्, इलेक्सन आउँछ जान्छ, यो गणतान्त्रिक देशमा 5 साल 5 सालमा इलेक्सन आउँछ जान्छ, तर हाम्रो लागि यो बङ्गालको इलेक्सनभन्दा जातिको मुद्दा, जाति बाँचेको, जातिको निम्ति हामी इलेक्सनको बाद पनि केही गर्न सक्छौँ, केही गर्नुपर्छ भन्ने विषयवस्तु लिएर नै मैले हिजो दाजुसँग समर्थन गरेँ। यो इलेक्सन त केही पनि छैन, आउँछ जान्छ, तर जुन प्रकारको अहिले चालखेल भइरहेको छ, अस्ति मैले विनय तामाङको पार्टीबाट रिजाइन दिएपछि धेरै अट्कलबाजी भयो, रोहित थापा बीजेपीमा जान्छ होला भनेर। मैले कतिवटा इन्टरभ्यूमा पनि मैले प्र्याक्टिकल कुराहरू बोलेको मैले, तर म धेरैले अट्कल काट्यो बीजेपीमा जान्छ होला भनेर। तर वास्तवमा बीजेपीलाई पनि मैले अनुकल गर्दा हेर्दाखेरि, एनालाइज गरेर हेर्दाखेरि बीजेपीले के खेल खेल्दैछ भने, जुन घरेटीमा हामी जन्मे, जुन बारीमा हामी हुर्के, जुन बारीमा हामी खेल्दैछौँ, जुन आँगनमा हामी हिँड्दैछौँ, त्यो आँगनलाई नै माछेर ठामठुम पारेर सबैलाई एउटै झोलामा हालेर भारतीय जनता पार्टी बनाएर हाम्रो गोर्खाको अस्तित्व, गोर्खाको चिनारीलाई चाहिँ एकदमै यो भारतवर्षमै नै खतम पार्ने एउटा जुन षड्यन्त्र हुँदैछ, त्यसैले गर्दाखेरि मैले होइन, पहिला त हाम्रो जात जाति, हाम्रो आफ्नो चिनारी बाँच्नुपर्छ भन्ने हेतुले नै मैले फेरि अध्यक्ष विमल गुरुङज्यूलाई हिजो गएर उहाँको हातबाट झन्डा ग्रहण गरेर उहाँको आशीर्वाद लिएर फेरि दाजुसँग नै म लागि पर्छु भन्ने एउटा जमर्को कसेर नै म अगाडि बढेको छु। अब हेर्नु, जब 21 अक्टोबर 2020मा जब अध्यक्ष विमलज्यू कलकत्ता आउनुभयो, त्यस टाइममा म मेरो आमा खसेर म कुरीमै थिएँ। अब मैले पनि यसो हेरेँ, दाजुले 6 महिना त पर्खिनु पर्ने, किन यति साह्रो हतार गर्यो भन्ने मेरो पनि जिज्ञासा थियो र मैले अस्ति भर्खर एउटा इन्टरभ्यूमा पनि मैले यो कुरा राखेकै थिएँ। तर जब त्यो गहिराइमा पसेर आफैले पनि सोच्दाखेरि म आफैलाई नै उहाँको जग्गामा राखेर यदि हेरौँ भने, सोच्यौँ भने, मैले यसो गम्भीरले सोच्दाखेरि मैले के अनुभव गरेँ भने अनित र विनयले त कुर्सीको लागि समर्पण गरेको थियो नि त, तर यहाँ त विमल गुरुङज्यूले त कुर्सीको लागि होइन, उहाँले विस्थापितहरूको निम्ति र जातिको निम्ति नै उहाँले सरेन्डर गरेर अझै पनि कलकत्ताको प्राङ्गणमा पनि उहाँले गोर्खाल्यान्ड नै भनिराख्नु भएको छ र अहिले पनि जहाँ जहाँ प्रत्येक कन्दला कन्दलामा हिँड्दैछ उहाँले जाति अस्मिताको कुरा गरिरहेको छ। म गोर्खाको आउने भविष्यको निम्ति नै म खटिरहेको छु भन्ने उहाँले जुन कुराहरू राख्नुभएको छ त्यो कुरोलाई नै मैले पनि यसो सोचेर होइन, किन भन्छ नि सुखको साथी त साथी हो, दुःखको साथी पो साथी भन्छ नि। सुखमा त सबै गोजीमा पैसा हुने बेला साथी नै साथी हुन्छ नि, तर दुःखमा परेको बेलामा कसैले पनि साथ दिँदैन। र मैले अस्तिदेखि हेर्दैछु जातिको निम्ति एक्लै गाउँ गाउँ जग्गा जग्गा गइरहेको छ, तर सबैले उहाँलाई भत्काउने, उहाँलाई कमजोर बनाउने चेष्टा नै गरिरहेको छ। र होइन, म सबैलाई आह्वान गर्न चाहन्छु, किनभने यो एउटै आवाज हो, उहाँकै मात्र आवाज छ। अहिले पनि उहाँले जातिको निम्ति नै केही गर्छु भन्नु हुँदैछ। त्यसैले हामीले यो इलेक्सन त आउँछ नि, इलेक्सन आउँछ, विभिन्न पार्टीले जित्छ होला, विभिन्न पार्टी हार्छ होला, तर म चाहिँ के भन्छु भने हाम्रो आवाज हारेको हुनु हुँदैन, हाम्रो आवाज दबिएको हुनु हुँदैन। यो आवाजलाई नै अझै बुलन्द बनाउनको निम्ति नै मैले अध्यक्ष विमल गुरुङज्यूलाई समर्थन गरेको हुँ।
गोर्खा जनमुक्ति मोर्चा विनय तामाङ खेमाका अध्यक्ष स्वयं विनय तामाङ आगामी चुनावको तयारीलाई लिएर जीटीएका विभिन्न क्षेत्रको भ्रमण गरिरहेका छन् भने यसै क्रममा आज उनले मङ्पु क्षेत्रको भ्रमण गरी स्थानीय पार्टी कार्यकर्ताहरूसित बैठक गरेर चुनावी समीक्षा गरेका छन्। गत लोकसभा चुनावमा हार भए तापनि अहिले जनताको मानसिकतामा परिवर्तन आएको दावी गर्दै उनले यसपालि मोर्चा 2 का उम्मेद्वारहरूले अवश्य जित्ने कुरामा विश्वास जताएका छन्। उम्मेद्वारहरूबारे अब एकैचोटि घोषणा गर्ने उनले बताएका छन्। उनले भारतीय जनता पार्टीको पनि चौतर्फी आलोचना गरेका छन्।
विशेष गरेर विभिन्न जग्गाको म दौडामा छु। यसै दौडाको क्रमिक कार्यक्रममा आज मङ्पुमा म आएको हुँ। यहाँ हाम्रो पार्टीको सबै स्तरका नेतृत्वहरू, भारतीय सङ्गठनका नेतृत्वहरूलाई लिएर आगामी विधानसभाको चुनावको तयारी के कस्ता उहाँहरूले गरेका छन् त्यसको जायजा लिनु पनि थियो। साथसाथै पार्टीगत हैसियतले आजसम्मको जायजा लिएको या हामीले तयारी गरेको रणनीतिमा कहीँनिर केही कमी या कमजोरी छ भने त्यसलाई अझ विस्तार रूपमा अगाडि बढाउनको निम्ति उहाँहरूलाई दिशा निर्देशन गर्नु थियो। यसै विषय लिएर चुनावको यो साङ्गठनिक सभा हो र आज म यहाँ आएको र यो हिजो म गोरुबथानमा थिएँ र भोलि म मिरिकतर्फ लाग्दैछु।
हजुर, चुनाव त अघि अब आइगयो है, र तपाईँ एकजना पार्टीको अध्यक्ष भएको नाताले तपाईँलाई कन्फिडेन्स कस्तो छ यो पालि?
तपाईँले प्रश्न साह्रै राम्रो गर्नुभयो। यो सायद दोस्रो पल्ट होला यो प्रश्न मेरोमा आएको। प्रथमपल्ट यो प्रश्न कालिम्पोङबाट भएको थियो एकजना पत्रकार भाइले। 2019को जुन मतदाताहरूको मानसिकता थियो, भोटर्सहरूको जुन चाहिँ एउटा मानसिकता थियो, मेन्टालिटी थियो, त्यसमा धेरै परिवर्तनहरू आएको छ र हामीले आशा साँचेका छौँ कि 2021को विधानसभा क्षेत्रमा मतदाताहरूको मानसिकतामा परिवर्तन आएकोले गर्दाखेरि हामी जुनै पनि उम्मेदवार हामी मैदानमा उतार्दैछौँ हाम्रो पार्टीको तर्फबाट 3वटा विधानसभा क्षेत्रमा, उहाँहरूले जित अवश्य नै हासिल गर्नेछ, हामी आश्वस्त छौँ, विश्वस्त छौँ।
विनयज्यू, एउटा चिज प्रश्न आउँदैछ, मान्छेको मुखमा पनि भर्छ, तपाईँहरूको पार्टीको सबै स्तरमा पुरा नाम भर्दैछ। कालिम्पोङ रुद्र लेप्चा, खरसाङमा नौलो एकजना तपाईँहरू टिएमसीमा जोइन गरेको विष्णु गोले, दार्जिलिङमा महेन्द्र पी लामा, यो तिनवटा हकिकत के छ?
अब गर्भभित्र रहेको नानी छोरा हो कि छोरी हो त्यो भन्न सकिँदैन।
अहिले त अल्ट्रासाउन्ड गरेर पनि पाइहाल्छ त।
तपाईँलाई म भन्न चाहन्छु, मैले बारम्बार यो पत्रकार सम्मेलनतिर पनि मैले भन्दै आएको, अनि यसरी नै इन्डोर मिटिङमा पनि भन्दै आएको, अनि आफ्नो केन्द्रीय नेतृत्वहरूलाई र अग्रज नेतृत्वहरूलाई भन्दै आएको कि घोषणा गरिन्जेलसम्ममा त्यस दिनसम्म दार्जिलिङको लागि 3वटा नाम छ, खरसाङको लागि 3वटा नाम छ, कालिम्पोङको लागि 3वटा नाम छ।
र 3वटामा एकजनाले पाउँछ, खरसाङमा, दार्जिलिङमा एकजनाले पाउँछ, अनि भनेपछि 6जनाले पाउँदैन, 3जना पाउँछ। र त्यो 9जनाको नाम आजसम्म त मैले कसैलाई बताएको छुइनँ। अनि जुन दिनसम्ममा हामी 3जना माथि हेरिरहेको छौँ, अनि पब्लिकको ओपिनियन पनि हेर्छौँ, उहाँको ब्याकग्राउन्ड पनि हेर्छौँ, सम्पूर्ण कुरोलाई लिएपछि 3जनामा एकजनाले पाउँछ एउटा विधानसभा क्षेत्रमा। र अब तपाईँले जुन नाम गर्नुभयो सायद त्यो नामहरू हुनु पनि सक्छ, हुनु पनि सक्दैन, त्यो चाहिँ म भन्नु सक्दिनँ। र अहिले जुन घडी तपाईँहरूले भन्नुहुँदैछ र अस्ति मैले त्यसको उत्तर पनि दिएको थिएँ, अहिले मैले पेन्सिल आर्ट गर्दैछु मान्छेको नक्सा, अनि बेलुका मैले एकजना मान्छेको नक्सा कोरी पठाउँछु, भोलि बिहान उठ्दाखेरि त्यो मन पर्दैन, इरेजरले मेटाइदिन्छु। जुन दिन एनाउन्समेन्ट हुन्छ तपाईँले कम्प्लिट एउटा कलर क्यानभासमा एउटा तपाईँको के अरे मान्छेको नक्सा आउँछ।
सर, यो पब्लिक ओपिनियनको कुरा गर्नुपर्दाखेरि अहिले जुन एउटा हेराइ छ मान्छेको कि मुख्यमन्त्रीले जुन पहाडको गोजमुमो 1, 2लाई एउटा स्पेस दिएको छ र यसको सदुपयोग गर्नुपर्छ भन्ने पनि कुरा छ नि है, र तपाईँहरूको विचार कस्तो छ यो माथि?
एउटा कुरो हेर्नुहोस्, तपाईँले गोजमुमो 1 गोजमुमो 2 भनेर चाहिँ कहीँनिर आधिकारिक घोषणा भएको छैन। गठबन्धनको साथी भनेर भनेको छ। गठबन्धनको साथी चाहिँ तपाईँले 2017देखि नै उसो यता आएर हेऱ्यो भने 2019मा पनि गठबन्धनको साथी चाहिँ हामी थियौँ उहाँसँग। र अर्को साथीहरू चाहिँ अहिलेसम्म गठबन्धनमा आएको छ या आएको छैन, कुनै प्रकारको आधिकारिक घोषणा भएको छैन। त्यसले गर्दाखेरि यस विषयमा म त्यति कमेन्ट गर्न चाहन्न। अब उहाँहरूसँग तपाईँले भन्नुभएको उहाँहरूकोसँग मञ्च साझा गर्नुहुन्छ या गर्नुहुँदैन, त्यो सायद तपाईँको प्रश्नको मूल उद्देश्य यो होला। र मैले 2 तारिक नोभेम्बर 2020 देखि नै आफ्नो पार्टीको स्ट्यान्ड भनेको छु। कुनै पनि प्रसङ्गमा, कुनै पनि हालतमा, कुनै पनि परिस्थितिमा गोर्खा जनमुक्ति मोर्चा विमल खेमासित हाम्रो मञ्च साझा हुँदैन यो आजसम्ममा।
हजुर, यो जुन अहिले मैले है जुन एउटा सबैले भनिरहेको छ 1 र 2 भन्ने कुरा गर्दाखेरि विमल पक्ष र विनय पक्ष भन्ने कुराहरू छ होइन, र दुवैटाले नै अन्तमा गएर टिएमसी सरकारलाई नै एउटा सघाउने गठबन्धन बसेको कुराहरू त सबैलाई थाहा भएकै कुरो हो है। र भनेपछि दुईटाले नै टिएमसीलाई सघाउँछ भनेपछि तपाईँको पार्टीलाई चाहिँ जनताले के सोचेर तपाईँकै पार्टीलाई जिताउनु पर्छ भन्ने तपाईँलाई लाग्छ?
अनि त्यो त हेर्नुहोस्, जनताको मानसिकतामा आमूल परिवर्तन आएको छ, यो हामी मान्छौँ। अनि जनताले कसलाई मत दिन्छ त्यो अहिले पनि गर्व विषय भित्रको विषय हो। र आज कुनै एउटा पार्टीले निर्दिष्ट रूपमा हामीलाई नै दिन्छ भन्ने छैन। जसले काम गरेको छ, जसले जनतालाई परेको समयमा अगाडि मैदानमा आएको छ नेतृत्वहरू, उनीहरूलाई नै उहाँहरूले सहयोग गर्छ, यो हामीले ठान्दछौँ। र यसै हेऱ्यो भने 3.5 वर्षमा जमिनमा उत्रेर जनताको लागि काम गर्ने पार्टी हेऱ्यो भने गोर्खा जनमुक्ति मोर्चा विनय खेमा हो। र सायद हामीले यत्रो 3.5 वर्षसम्म जुन कर्म गऱ्यौँ, जुन धर्म निभायौँ जनताको माथि, सायद उहाँहरूले अवश्य नै जनता जनार्दनले, जनता एउटा भगवान् सरह हो, उहाँहरूले हामीलाई सोचेका होलान्।
र अन्तमा एउटा प्रश्न गर्न चाहन्छु कि तपाईँ यहाँनिर सिन्कोना बगानमा हुनुहुन्छ, यसैले मैले सिन्कोनाको कुरा तपाईँलाई सोध्नै पर्छ है। यहाँनिर जुन सिन्कोनाको समस्याहरू यथावत छ है पहिलेदेखि नै, तपाईँ स्वयं आएर यहाँको हेल्पर सङ्गठनको एउटा अनसनलाई पनि तपाईँ आफैले उठाउनु भएको थियो है। त्यसपछिबाट तपाईँले मलाई नवान्नबाट निस्केपछि सोध्नु तपाईँले खुद भन्नुभएको थियो होइन। र यहाँनिर मानिसहरूको भनाइ यस्तो पनि छ कि कुनै पनि पार्टीले सिन्कोनालाई एउटा चलाउने एउटा हतियार जस्तो मात्रै गर्छ, हेर्दैन भन्ने कुरा छ नि। र जसरी पनि यहाँनिर चुनाव आउँछ, सिन्कोनाको कुरा आउँछ है, त्यस पछाडि सिन्कोनाको विषयलाई अहिलेसम्म टाढो लगेको कुरा देखिएको छैन, के भन्नुहुन्छ यसमा?
अनि यो विषयमा मैले भन्दा पनि ज्यादा चाहिँ यहाँका सिन्कोनाका हाम्रा भारतीय सङ्गठन ट्रेड युनियन छ, उहाँलाई सोधेको असल हुनेछ। यो कुरोमा हामीले होम सेक्रेटरीसम्म पुऱ्याएको थियौँ। यहाँकै प्रतिनिधिहरू पनि नौवनामा गएर उहाँहरूसँग भेटघाट भएको थियो। अनि कतिवटा कामको प्रमोसन हो, यहाँको भ्याकेन्सीको छ, यो सबै कुरोहरूको फाइल होम सेक्रेटरीकोमा यो रहेको छ। यो अन्तिम जग्गामा पुगेर बसेको छ। र आउँदो सरकार बनिन साथ यदि तृणमूल कङ्ग्रेस सरकार साथमा बसेर यदि यहाँको जनताले पनि हामीलाई एउटा सेवा गर्ने मौका दियो भने अवश्य नै तपाईँको पुरा हुन्छ। र यो पुरा नभएको कुरो भएकोले गर्दाखेरि हुन त धेरै माथिसम्म पुगिसकेको कुरा हो, खालि पेनल्टी बक्समा छ, पेनल्टी हान्नु मात्रै बाँकी छ।
गोरामुमो 26 नम्बर अलगढा मनसुङ समष्टि अन्तर्गत बर्मेक हल्पु सार्वजनिक भवनमा एचएल सुब्बाको अध्यक्षतामा आज सांगठनिक सभा सम्पन्न भएको जानकारी पाइएको छ। सभामा 26 नम्बर समष्टि संयोजक सोनाम शेर्पा, कालेबुङ कार्यकारिणी सदस्य सेबास्टिन प्रधान, केन्द्रीय समिति सदस्य मणिकुमार खवास अनि कालेबुङ कार्यकारिणी सदस्य रिसन लामा आदि उपस्थित रहेका थिए। सभाका अवधि बर्मेक क्षेत्रका अन्य राजनैतिक दलबाट 50 घर परिवारले गोरामुमोमा समर्थन जनाउँदै सामेल भएका छन्। नयाँ सदस्यहरूलाई खादा लगाएर स्वागत जनाउँदै सोनाम शेर्पा अनि सेबास्टिन प्रधानले दलीय झण्डा प्रदान गरे। सभामा सांगठनिक विस्तार अनि बर्मेक शाखालाई बलियो बनाउनको निम्ति व्यापक चर्चा परिचर्चा गर्दै अध्यक्ष मन घिसिङको निर्देश अनुसार सङ्गठनलाई बलियो बनाउनको निम्ति बर्मेक शाखाले आफ्नो कार्य थालिसकेको सभामा प्रतिनिधिहरूले जानकारी गराए। सभामा बर्मेक शाखालाई बलियो बनाउनका निम्ति साथै साङ्गठनिक गतिविधिलाई तीव्र पार्नका निम्ति गोर्खा राष्ट्रिय नारी सङ्गठन अनि गोरामुमो बर्मेक शाखा गठन गर्ने सभाले प्रस्ताव पारित गर्दै बर्मेक शाखा गोरानास अनि गोरामुमो शाखा गठन गरिएको छ।
अनुमति लिँदै आजको सभामा उपस्थित हुनुभएको सबैलाई सम्बोधन गर्दै, विशेष गरेर मेरो उहाँ सभापति मेरो बाबा हुनुहुन्छ अनि उहाँलाई आदर गर्दै आजको यो आज शुभ दिन पनि हो आज, किनभने आज हाम्रो महाशिवरात्रि बर्मेक धाममा तपाईँहरूले आज पूजा गरेर आउनु भएको एकदमै राम्रो दिनमा आज यो बर्मेकको हल्पु ग्रहणमा।
कालेबुङ 35 नम्बर समष्टि अन्तर्गत वार्ड नम्बर 16 ढेन्डुप डाँडामा आज गोर्खा जनमुक्ति मोर्चाको चुनावी सभा सम्पन्न भयो। स्थानीय युवाहरूको पहल एवं आयोजनामा सम्पन्न भएको सभामा 42 नम्बर समष्टि अध्यक्ष रुदेन सादा लेप्चा, कालेबुङ नगरपालिका अध्यक्ष रवि प्रधान, गोजमुमो 35 नम्बर समष्टि अध्यक्ष शेखर म्याकडोनल्ड, सचिव भुवन पी खनाल, गोजनुमो 35 नम्बर समष्टि अध्यक्ष मुन्ना लामा, सचिव पिङ्की लेप्चा तथा कार्यकारिणी सदस्य सुचित्रा राई अनि रोजी कार्की, गोजयुमो 35 नम्बर समष्टि अध्यक्ष डानियल काबो, अनुप गदाल, अञ्जना तामाङ, नितु शर्मा, कल्पना दाहाल, करुणा छेत्री लगायत वार्डवासीहरूको उपस्थिति रहेको थियो। सभामा आगामी विधानसभा चुनावलाई लिएर चर्चा परिचर्चा गरिँदै गोर्खा जनमुक्ति मोर्चा विनय तामाङ खेमाका कुनै पनि क्यान्डिडेट जो पनि चुनावमा उठ्नेछन् उनीहरूलाई जिताउनु पर्ने विषयमा उनीहरूले चर्चा गरेका छन्।
16 नम्बर वार्डमा के गर्नुपर्ने, किनभने नगरपालिकाको चेयरमा चेयर ओगटेर बसेपछि जुन प्रकारले हामीले रेस्पोन्सिबिलिटी हुन्छ त्यसलाई आत्मसात गरेर अनेस्टली जुन प्रकारले हामीले काम गर्ने हुन्छ त्यो मात्रै गरेको हामीले। विगतमा के भयो भएन हामी भन्नु छैन, कसले के गरे गरेन हामीलाई भन्नु छैन, हामीले के गर्छौँ त्यो मात्रै हो। अनि त्यो चाहिँ हामी देखाउँछौँ। हामी भाषणमा मात्रै फुक्दैनौँ, मान्छेलाई एउटा सान्त्वना मात्रै दिँदैनौँ। हामीले प्रत्यक्ष रूपमा कहीँ पनि गएर यदि त्यहाँनिर गर्नुपर्ने आवश्यकता छ भनेदेखि त्यो चिजलाई हामीले हेरेर त्यस क्षेत्रको मानिसहरूको एउटा बेसिक निड जुन चाहिँ हुन्छ, बुनियादी सुविधाहरू चाहिँ हुन्छ, त्यसलाई चाहिँ हामीले विशेष गरी फोकस गरेर त्यो काम गर्ने हुन्छ। र नगरपालिका यस्तो हो, त्यो नगरपालिकाबाट धेरै ठुलो सपना पनि देख्नु हुँदैन। जति सानसानो सपना छ त्यो सपना चाहिँ हामीले पुरा गर्छौँ।
दिँदा पनि तपाईँहरूसँग थियौँ अनि नदिँदा पनि तपाईँहरूसँग रह्यौँ, किनभने हाम्रो आत्मीयता सबसे ठुलो हो। त्यो कारणले गर्दा हिजो हामीलाई भोट नदिँदा पनि त्यो प्रचण्ड बहुमतले हार्दा पनि फेरि हामी तपाईँहरूसँग उभियौँ। तपाईँहरू पनि त हामीलाई फेरि आशा गर्नु सक्नु भएन, फेरि आउनुभयो, फेरि रिलेसन जोड्नुभयो, आत्मीयता फेरि बाँच्छ, राजविष्ट बाँच्दैन। कसैको घरमा सायद आज खोजेर लानुभयो भने नि जसनसीको एउटै फोटो भेट्दैन, किन? आत्मीयता थिएन, पोलिटिक्स मात्रै थियो। तपाईँ र ममा आत्मीयता छ, यो मर्दैन, जीवनभर याद गर्ने फोटो भएर, जीवनभर याद गरिने एउटा स्मरण भएर रहिरहन्छ। त्यो कारणले निश्चय नै तपाईँहरूसँग जोडिएका कुराहरूमा हामी घमण्ड गर्छौँ।
हामीले तपाईँहरूको मन जित्न सफल भएका छौँ। अनि तपाईँहरू वरुण भुजेल मरेर जाँदा पनि वार्डवासी टुरा हुनु भएन। त्यो माया, त्यो प्रेम, त्यो न्यानो प्रेरणा वार्डलाई रवि प्रधानज्यूले प्रदान गरेको छ। साँच्चै तपाईँहरू भाग्यमानी हुन्छ जसले म्युनिसिपालिटी सञ्चालन गरेको डाइरेक्ट हात तपाईँहरूकोमा परेको छ। निश्चय भविष्यको दिनहरूमा त्यो फाइदाहरू लिनुहुनेछ र हाम्रो आफ्नो।
39 नम्बर समष्टि अन्तर्गत मन्सोङ मंगरजुङमा स्थानीय श्री महाकालेश्वर मन्दिर प्राङ्गणमा गत 11 मार्चदेखि 9 दिवसीय श्रीमदभागवत महापुराण अनुष्ठान सञ्चालन भइरहेको छ। श्री महाकालेश्वर शिवालय धाम वेलफेयर सोसाइटी मगरजुङ मन्सोङको आयोजनामा सञ्चालन भइरहेको यस महापुराणको समापन आगामी 19 मार्चको दिन सम्पन्न हुनेछ। यस 9 दिवसीय धार्मिक अनुष्ठानमा मुख्य कथावाचक पण्डित घनश्याम खनाल रहेका छन् भने उपव्यासको रूपमा पण्डित रूपनारायण तिमसिना रहेका छन्। 11 मार्च महापुराणको स्थापना गरिएपछि 12 मार्चका दिन धाम परिसरबाट एउटा भव्य कलश यात्रा निकालिएको थियो। स्थानीय कृष्ण पराजुलीको अगुवाईमा निकालिएको उक्त कलश शोभायात्रा स्थानीय भोटे खोलामा जलभरी महापुराण स्थलमा आएर समाप्त भएको थियो। उल्लेखनीय छ, बितेको केही समयदेखि श्री महाकालेश्वर मन्दिरलाई नयाँ कलेवरमा स्थापित गर्नका निम्ति मन्दिरको पुनर्निर्माण अहिले भइरहेको छ। यसै क्रममा यस महापुराणलाई केन्द्र गरी मन्दिरका संस्थापक स्वर्गीय शेरबहादुर गुरुङ अर्थात् साधु बाजेका ज्येष्ठ पुत्र विजय गुरुङ अनि उनको परिवारले निर्माणाधीन मन्दिरको निम्ति लाखौँ रुपियाँ मूल्य बराबरको गजुर मन्दिर निर्माण समितिलाई भेट गर्दै उक्त गजुर कमिटीलाई हस्तान्तरण गरेका छन्। यस हस्तान्तरण कार्यक्रममा उपव्यास पण्डित रूपनारायण तिमसिना, कृष्ण पराजुली, नयनसिंह गुरुङ, दिपेन गुरुङ लगायत मन्दिर कमिटीका अन्य सदस्यहरूको उपस्थिति रहेको थियो भने कमिटीका एक वरिष्ठ सदस्य कमल गुरुङले एउटा विज्ञप्तिद्वारा जानकारी गराएका छन्। यस 9 दिवसीय धार्मिक अनुष्ठानबारे महापुराण आयोजक समितिका प्रवक्ता दिपेन गुरुङले अधिक जानकारी दिएका छन्।
बढ्नेछौँ। यो शोभायात्रा हाम्रो।
वर्षेनी श्री महाकालेश्वर शिवालय धाम मंगरजुङ मन्सोङद्वारा गरिने पुराणहरूमध्ये यसपालि हामीले श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ कार्यक्रम सम्पन्न गरिरहेका छौँ र हाम्रा व्यासपीठमा घनश्याम खनाल शास्त्री जो नक्सलबाडी सिलगढीबाट हुनुहुन्छ, यस्तै प्रकारले उपव्यासमा पण्डित रूपनारायण तिमसिना सिक्किमबाट हुनुहुन्छ अनि भजन गायक गोपाल वशिष्ठ अनि सम्पूर्ण सङ्गीत प्रेमी साथीहरूद्वारा भजनको कार्यक्रम यहाँ सुसम्पन्न भइरहेको छ।
स्वभिज्ञ स्वराट तेने ब्रह्महृदाय आदि कवये मुह्यन्ति यत् सूरयः। तेजो वारिमृदं यथा विनिमयो यत्र त्रिसर्गो मृषा धाम्ना स्वेन सदा निरस्त कुहकं सत्यं परं धीमहि। पहिलो श्लोक, सत्यं परं धीमहि, सत्य वस्तुलाई खोजेर ध्यान गर्नु। सत्य के हो? सत्य के हो? कस्तो छ सत्य बताउँदै हुनुहुन्छ यहाँ। जसद्वारा संसारको रचना भयो, संसार बन्यो।
र गत 11 मार्चदेखि आरम्भ गरिएको शिवरात्रि महोत्सवदेखि आरम्भ गरिएको यस पावन कार्यक्रमलाई हामी 19 मार्च 2021 को दिन सम्पन्न गर्ने निधो गरेका छौँ।
एउटा कुरो तपाईँ विचार गर्नु न, तपाईँले कति हजार मान्छे देख्नुभयो होला जीवनमा? देख्नुभयो होला नि, देख्नुभयो होला नि, 2-4 हजार मान्छे देख्नुभयो होला नि।
सबै सबै भक्तजनहरूलाई यस कार्यक्रममा आई
कुनै मान्छेको कुनै मान्छेसँग अनुहार मिल्छ र? त्यो बनाउनेवाला कस्तो होला सोच्नु, अलिकति
यस श्रीमद् भागवत कथा पुराण यहाँले श्रवण गर्दै यस सङ्गीतमय धार्मिक अनुष्ठानको कार्यक्रमको रससाधन गरिदिन भनी नम्र निवेदन गर्दछु।
सोच्नु न। त्यो बनाउनेवालाको दिमाग कस्तो होला हौ? कमसेकम 1-2 हजारमा।
जय श्री राम।